सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा नमस्कार, सलाम अलैकुम। केही समय अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट इस्लाम धर्मप्रति राख्नुभएको विचार सोसल मिडियामा धेरै नै भाइरल हुन पुग्यो। त्यो विचार सुन्दाखेरि उहाँले एउटा धर्मप्रति लामो ज्ञान नराखिकन आफ्ना विचारहरू प्रकट गर्नुभएको प्रष्ट त्यहाँ देखिन्थ्यो र उहाँले मुस्लिम महिलाहरूमाथि हुने विभेदका कुरा गरिरहँदा उहाँले धेरै सुनेको भरमा आफ्ना विचारहरू राख्नुभयो। ती विचारहरू सुनिसकेपछि 77 जिल्लाका इस्लाम धर्मप्रति आस्था राख्ने मुसलमानहरू यो प्रधानमन्त्रीज्यूले कस्तो विचार राख्नुभयो, एउटा धर्मप्रति बुझ्दै नबुझिकन यस्ता विचारहरू राख्ने उचित काम होइन भनेर चाहिँ आफ्ना विचारहरू सोसल मिडिया मार्फत र पत्रकार सम्मेलन मार्फत सबैले आफ्ना विचारहरू राखे। विचारहरू राख्ने क्रममा कसैले संयम भएर आफ्ना विचारहरू राखे, कसैले उत्तेजित भएर आफ्ना विचारहरू राखे होलान्, ती अलग पाटो छन्। र कसैले नेपालमा मुसलमानको जनसङ्ख्यालाई लिएर पनि औँला उठाए। समग्रमा हामी के भन्न चाहन्छौँ भनेर भन्दाखेरि नेपालमा बसोबास गर्ने एकजना व्यक्ति भए पनि त्यो एकजना व्यक्तिको धर्म, अधिकार र संस्कृतिको सम्मान गरिनुपर्दछ। त्यो एकजना व्यक्ति हो भन्दैमा त्यसको धर्म संस्कृतिको कसैले पनि मजाक उडाउन पाइँदैन, कसैले पनि त्यसलाई हेप्न पाइँदैन। हामी 77 जिल्लामा बसोबास गर्ने मुसलमानहरूले जब प्रधानमन्त्रीज्यूको ती विचारहरू सुन्यौँ, हामीले पत्रकार सम्मेलन मार्फत आफ्ना विचारहरू राख्यौँ। हामीले कुनै धर्मप्रति हामीले हाम्रा लक्षित ती कुनै धर्मप्रति हाम्रा विचारहरू लक्षित गरेर हामीले राखेनौँ। तर अहिले धेरै सङ्घ संस्थाहरूले मुसलमानहरूले हिन्दू धर्मप्रति लक्षित गरेर यस्तो बोल्नुभयो उस्तो बोल्नुभयो भनेर अहिले प्रचार प्रसारहरू गरिरहनु भएको छ। समग्रमा हामी के भन्न चाहन्छौँ, नेपालका मुसलमानहरू गौतम बुद्ध जन्मिनु भएको शान्ति भूमिमा बसोबास गर्ने नेपालका शान्तप्रेमी मुसलमानहरूले कहिल्यै पनि हिन्दू धर्मको हामीले विरोध गरेनौँ। हामी हिन्दू धर्मको सम्मान गर्छौँ। हामी यही माटोमा हुर्क्यौँ, यही माटोमा हामी मर्न पाऊँ भन्ने भगवानसँग, अल्लाहसँग हामी कामना पनि गर्छौँ। तर जब मुसलमानको कुरा आउँछ, इस्लामको कुरा आउँछ, आइसकेपछि यिनीहरू त हिन्दू विरोधी हुन् भनेर चाहिँ प्रचार प्रसारहरू गर्ने गरिन्छ। तपाईँको पहलगाम घटना घट्यो, त्यहाँ पनि मुसलमान लक्षित धेरै विचारहरू आए। कोरोना कालमा कोरोना पनि मुसलमानले नै फैलाएका हुन् भनेर चाहिँ कोरोनाका चाहिँ कालमा पनि चाहिँ मुस्लिमहरूलाई धेरै थिचोमिचो गरियो र दुईजना दाजुभाइलाई जिउँदै लगेर सुँगुरका खोरमा हाल्दाखेरि यो समुदायमाथि अन्याय भयो, यो धर्म मान्नेहरूमाथि अन्याय भयो भनेर हामीले हाम्रा आवाज उठाइरहँदा यिनीहरू त हिन्दू धर्म विरोधी हुन् भनेर प्रचार प्रसार गरियो। देशका ठुला ठुला परिवर्तन होस् या देशलाई चाहिएको बेलामा मुसलमानहरू आफ्ना रगत बगाउनलाई कहिले पनि पछाडि परेन। यत्रो जेनजी आन्दोलनमा हाम्रा मुसलमान भाइहरूले पनि शहादत प्राप्त गरेका छन्, त्यो परिवर्तनको लागि नै थियो। तर आज एउटा धर्म लक्षित प्रधानमन्त्रीको त्यो विचार सुन्दा र हामीले त्यस्तो त होइन प्रधानमन्त्रीज्यू, तपाईँले राख्नुभएका विचारहरू गलत छन् भनेर भनिरहँदा यिनीहरू त हिन्दू विरोधी हुन्, यिनीहरूलाई यहाँबाट लखेट्नुपर्छ भन्ने खालका अनगल प्रचार प्रसार गरेर सामुदायिक दङ्गा भड्काउनलाई धेरै सङ्घ सङ्गठनहरू लागेको देखियो। सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने हामी शान्तप्रेमी मुसलमानहरू हामी आफ्ना हक र अधिकारका कुरा मात्रै गरेका छौँ। हामीले कसैको हक र अधिकार हनन हुनुपर्छ भनेर हामीले भनेकै छैनौँ। हामी त हिन्दू धर्मलाई सम्मान गर्छौँ। हामी यही संस्कारबाट हुर्केर आयौँ। मेरा कैयौँ साथीहरू हिन्दू हुनुहुन्छ, म उहाँहरूको घरमा जान्छु, उहाँहरू मेरो घरमा आउनुहुन्छ। हाम्रो यस्तो आत्मीयता छ, यस्तो भाइचारा छ। आज जातको नाममा, धर्मको नाममा त्यो भाइचारा तोड्ने काम कसैले गर्न पाउनु हुँदैन, कसैले गर्नु पनि हुँदैन। त्यही भएर आफ्नो अधिकार माग्दा, आफ्ना धर्मप्रति कसैले चाहिँ नबुझिकन विचार राख्दाखेरि, त्यसको विरोध गर्दाखेरि पनि हिन्दू धर्मको विरोध गर्यो भनेर प्रचार प्रसार गरिरहँदा यसले देशलाई कहाँ लैजान्छ, राष्ट्रलाई कहाँ लैजान्छ, यसले देशलाई राष्ट्रलाई कुन भाँडखोलामा लगेर हाल्छ? तपाईँ हामीले यसको समीक्षा गर्न जरुरी छ। यस्तोसम्म यहाँ भन्छन् कि हिन्दूको सबैभन्दा ठुलो दुश्मन त मुसलमानहरू नै हुन्, यो धर्मनिरपेक्षता को चाहिँ संवाहकर्ता त मुसलमानहरू नै हुन्। त्यसरी प्रचार प्रसार गर्ने गरिन्छ। हामी हिजो यो राष्ट्र हिन्दू राज्य हुँदाखेरि पनि हामी मिलेरै बसेका थियौँ। आज यो राज्य धर्मनिरपेक्षता हुँदाखेरि पनि हामी मिलेरै बसेका छौँ। हामीले धर्मसँग कहिल्यै विमति राखेनौँ। हामीले हाम्रा हक र अधिकारका कुरा उठायौँ। जुन एउटा अल्पसंख्यक मुसलमानहरू जो एउटा एकदम तल्लो स्तरको जीवन हामी जिरहेका छौँ र आफ्नो समुदायको कसरी उत्थान गर्न सकिन्छ, कसरी चाहिँ यो समुदायलाई हक र अधिकार दिलाउन सकिन्छ भनेर हामी विभिन्न दलमा आबद्ध भएर आफ्ना समुदायका हक र अधिकारको हामी लडाइँ लडिरहेका छौँ। अनि हामीले लड्ने हाम्रा हक र अधिकारका लडाइँहरूमा सधैँ धर्मको नाम दिएर हाम्रा यी मलिन आवाजहरूलाई दबाउने कोसिस गरिँदैछ। त्यही भएर म समग्र सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हात जोडेर विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो यो विचारहरू कुनै धर्मप्रति लक्षित छैनन्। हामी हिन्दू धर्मलाई सम्मान गर्छौँ। हाम्रो कसैले त्यस्तो खालको कुचेष्टा गरेर भाइ भाइ लडाउने कुचेष्टा गर्छ भने सबैभन्दा पहिला मुस्लिम समुदाय उठ्नेछ। यो मिलेर बसेको समाजलाई बाँड्ने अधिकार कसैलाई पनि छैन। त्यही भएर अब हामीले यस्ता खालका क्रियाकलापहरू बन्द गर्नुपर्छ र यो शान्तप्रेमी समुदायलाई, धर्मलाई सम्मान गरिदिनु हुन र हामीले राखेका विचारहरू पनि सुनिदिन हुन म सबैलाई विनम्र अनुरोध गर्दछु। विशेष गरेर एउटा आग्रह गर्न चाहन्छु नेपालका नागरिक अगुवाहरूलाई, कहिले काहीँ त हाम्रो मुद्दामा पनि बोलिदिने गर्नुहोस् तपाईँहरू, कहिले काहीँ त हाम्रा मुद्दा पनि उठाइदिनुहोस्। सधैँभरि थिचोमिचोमा बसेको हाम्रो समुदाय र धर्मलाई कहिले त तपाईँहरूले बुझ्ने कोसिस गरिदिनुहोस् भन्न चाहन्छु। यो देश नै नरहे रहौँला हामी कहाँ, धर्म र संस्कृति त पछिका कुरा हुन्। सबैभन्दा पहिला नेपाली मुसलमानहरूले आफ्नो राष्ट्रलाई आफ्नो शिरभन्दा पनि माथि राखेको छ। र सबैलाई भन्न चाहन्छु, जय नेपाल आमा, जय देश, जय देश, जय देश। नमस्कार, सलाम अलैकुम।